हेलो साथीहरू, खुइले सिकारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुलाई मौरीले यो वृक्षको फुलमा रस चुस्ने र मह लगेर लाउने यो भिडियो देखाइरहेको छु। अब तपाईहरुले यो रुखको नाम चाहिँ तपाईहरुलाई थाहा छ कि छैन? यो रुखको नाम चाहिँ रुद्राक्ष भन्छ। रुद्राक्ष यो रुखको नाम चाहिँ। यो फल्छ पनि, यो मुखदार कहिलेकाहीँ फल्छ, यसले आय स्रोत पनि दिन्छ अलि, कहिलेकाहीँ सालमा 10-20 हजार यसबाट कमाइ हुन्छ। तर यो मौरी मैले तपाईलाई देखाइरहेको छु, यो फुलमा अत्याधिक मात्रामा मौरी यो चाहिँ रुचाउने यो रुद्राक्षको यो बोटलाई यो फुलेको बेला अहिले ठ्याक्कै अब यो अहिले वैशाख अन्तिमतिर यो चाहिँ फुल्छ। यो चाहिँ तराई भेगमा पर्छ। यो सुन्दर हराइछ, यो मोरङमा पर्छ। यो चाहिँ यहाँ पनि मैले रुद्राक्षको केही 10-15 बोटहरू लगाएको छु पहाडबाट बिरुवा झारेर। कहिलेकाहीँ यसले यसो अलिअलि आश्रय पनि दिन्छ। अब यो भिडियो तपाईहरुलाई मैले मौरी देखाइरहेको छु, टन्नै मौरीहरू तपाईँ देख्न सक्नुहुनेछ। यो भिडियोलाई तपाईँले अन्तिमसम्म फलो गरिदिनु होला। र तपाईहरुले मौरीको आवाज पनि सुनिरहनु भएको छ। मौरी एकदमै मौरीहरू रमिरहेको छ। र यो भिडियोलाई मन पर्नु भने तपाईहरुले सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। मौरी हेर्नु तपाईहरुले कति धेरै मौरी छ एउटा बोटमा। आहा, कति धेरै मौरीहरूले रस चुसिरहेको छ। एकदमै धेरै मौरीको आवाज आइरहेको छ यहाँ। कति ठुलो बोट छ हेर्नु त माथि, आम्मामा, एकदमै यो ठुलो रुद्राक्षको बोट हो। यहाँ चाहिँ मौरी मात्रै नभएर विभिन्न प्रकारको यो भिर मौरी, यो घर मौरी अनि यो भमराहरू प्रशस्तिमा चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुलाई मैले देखाइरहेको छु। मौरी, यो रुद्राक्षको दाना, यो चाहिँ मेरो रुद्राक्ष हो। ऊ त्यता पनि केही बोटहरू छ, यता पनि मेरो यो मैले आफैले यसलाई बारीमा रोपेर पहाडबाट झारेर यसलाई मैले रोपेको। तर त्यति तराईमा चाहिँ पहाड जस्तो राम्रो इन्कम चाहिँ यसले दिँदैन। यो जति धेरै फुलेको छ यति धेरै लाग्छ यसको दाना तराईमा। सबै यो हाँगार चाहिँ पछाडि भाँचिने सम्भावना हुन्छ यहाँ, धेरै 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 फलेकोले। तर त्यति राम्रो राम्रो दाना चाहिँ फल्दैन, तर कहिलेकाहीँ यसो। यो चाहिँ भिरमौरी, तपाईँहरूले यहाँ यस्तै म देखाउँछु भिरमौरी, यहाँनिर भिरमौरीको दृश्य। यो चाहिँ भिरमौरी ठुलो छ, भिरमौरी। यति धेरै मौरी छ यहाँ, सरर र मौरीहरूको आवाज आइरहेछ। मलाई चाहिँ आनन्द आइरहेछ मलाई। तपाईँहरूले पनि यो हेरेर आनन्द लिनुहोस्। तल माथि मुखमा चढेर भिडियो गरेको। ए तल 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 ऊ त्यो परतिर पनि छ मेरो रुद्राक्ष बोटहरू, पर पनि छ, ऊ त्यहाँ पर पनि छ, यता पनि छ, त्यता पनि छ, पर पनि छ, त्यहाँनिर पर सानो पर्छ, यता पनि मसिनो बिरुवा हुर्किँदैछ। यी सबै मेरो त्यो कृषि, मेरो मकैहरू, यिनीहरू मेरो मकैबारी। ऊ त्यहाँ चाहिँ मेरो बाख्राको फार्म छ। यहाँ पर चाहिँ विशेष गरी मैले बाख्रा पालेर बसेको छु। अनि बाख्रा पाल्ने क्रममा मैले चाहिँ यो रुद्राक्षको बिरुवाहरू पनि सुरु गरेको, तर त्यति ठुलो पहाडमा जस्तो चाहिँ यहाँ हुँदैन रहेछ तराईतिर। माथि बसेर तपाईँहरूलाई देखाइरहेको छु मैले। यसो हेर्दाखेरि पनि कति रमाइलो देखिरहेको छ। खासै मैले चाहिँ यो भिडियोहरू चाहिँ एउटा सम्झनाको लागि युट्युबमा सेभ गरेर राख्ने इच्छा गरेको हो, किनकि बुढेसकालमा आफूले गरेको कामहरू, आफूले गरेको व्यवसायहरू अब आफूले गरेको ठाउँ पुग्नु सकिँदैन। अनि टक्क यो लिने हो, सेभ गरेर राख्ने हो टक्क, अनि आफ्नो युट्युब च्यानल हेर्ने हो, खोल्ने, ओपन गर्ने हो, हेर्ने हो। त्यस आनन्दको लागि चाहिँ मैले यो भिडियो गरेको छु। तपाईँहरूले पनि यो भिडियो हेरेर आनन्द लिनुहोस्। मैले चाहिँ कुनै यस्तो अरूकोमा गएर, अरूको फार्ममा, अरूको कृषिमा गएर त्यस्तो केही पनि गर्दिनँ। म जे जति छ मैले चाहिँ आफ्नै परिश्रम, मेहनत र आफ्नै संरचनाहरू होइन, आफ्नै सिपहरू चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। र यो चाहिँ खासै मेरो सम्झनाको लागि मैले यो गरेको अवस्था छ। तपाईँहरूले पनि यो इच्छा गर्नुभयो भने व्यापार, बिजनेस, ठुल्ठुलो गाडी, प्लटिङभन्दा, ठुल्ठुलो होटल, पसल भन्दाखेरि यो कृषि गर्नुहोस्। कृषिमा चाहिँ नो टेन्सन, आनन्द छ साथीहरू। सबैभन्दा आनन्द स्वर्ग चाहिँ यही हो मेरो लागि।